यस्तो गर्मी भयो, पसिना खलखल भएको छु म। 3 बजे ड्युटी सकेर कम्पनीबाट आएको। जहिले बाटोमा एउटा कुकुरले पछ्याउँथ्यो नि। यो बोस्निया भन्ने कन्ट्रीमा हामी आएको 3 महिना भयो होला, तर बाटोमा जहिले देख्यो पछ्याउने, परसम्म ढुङ्गाले खेदाउँदा पनि नआउने है। हाइवेमा बसेको थियो त्यो बच्चा छ, बेबी कालो के खाएर बस्थ्यो। बाटोमा एउटा दुलो कुनामा लुक्थ्यो। अनि नि हामीलाई देखेपछि पछ्याउने, फेरि लुक्ने। खोइ फेरि मर्नु मरेको रहेनछ, यत्रो महिना देखिसकेँ होइन। अनि माया लाग्यो क्या। गाडी यति हिँड्छ अब युरोपमा है, बाटो क्रस गर्नु नसक्ने गरी। हामी त बिचरा बाटो पछ्याउँथ्यो, वरसम्म पछ्याउँथ्यो। अनि फेरि भाइ जान्छ, भाइलाई पछ्याउँछ, अर्को बहिनी गयो, बहिनीलाई पछ्याउने। अनि साह्रो पछ्यायो। अनि आज चाहिँ जे होस् भने बोकेर ल्याएको क्या, माया लागेर। अनि कुखुराको मासु यसरी यहाँ त अब 9, 11 रुपियाँ, 14 रुपियाँ पर्छ नि त। अनि कुखुराको मासु ल्याएको छौँ, भरे पकाएर हड्डी खुड्डी मासुहरू अलि दिने खानासँग। कालु राखिदिन्छु नाम, कालु कति राम्रो छ। अनि बिचरा डरले पिसाब पनि फेरेछ है, डरले पिसाब पनि फेऱ्यो कालुले। साथी हुन्छ भनेर ल्याएको नि, म एक्लै भएँ नि त नि। अनि तिमी साथी हुन्छौ, तिमीलाई त डोरीले बाँधेर राखिदिन्छु ल। भाग्छ होला नि फेरि होइन। कति राम्रो जातको छ हेर्दा चाहिँ। कालु, तिम्रो नाम कालु ल आजदेखि। जहिले पछ्याउने, जहिले पछ्याउने, ढुङ्गाले हानेर खेदाउनु पर्थ्यो। अनि भन्दा त्यो दुलोमा अनि फेरि हेर्नु त लु दुलोमा लुक्थ्यो। अनि आज कम्पनीबाट पाउरोटी ल्याइदिएको छु, पाउरोटी खान्छ खाँदैन। एउटा चेकको लागि यो पाउरोटी ल्याएको छु, खान्छ खाँदैन। यस्तो यो प्लेट बनाइदिनु पर्यो खानु कुकुरको लागि चाहिँ। ल ब्रेड खान्छ खाँदैन, खाएन भने अहिले म के के दिन्छु ल खा त। हेर भोकाएछ, खा, खाँदैछ बिचरा, माया लागेर ल्याएको नि हौ मेरो कालुलाई। अब यहाँ त के गर्नु, सुई हान्नु पाउँछ पाउँदैन के हो थाहै छैन अर्काको ठाउँमा।